106 नम्बर। 20 28।
केशव दाइ भिडियो बनाउँछ। तपाईँको 3 लिटर मन्थली।
26 नम्बर। 20 28।
2, 3, 4, भिडियो बनाएर कहाँ हालिदिनु अब त सब ठाउँमा हालिदिनु। 7 5 12, 12 8, 12 8। उता ठुलो डाइमेन्सन ल्याउनु।
म अहिले यहाँ धनकुटा नगरपालिका वडा नम्बर 1 हिले बजारमा रहेको चञ्चला देवी दुग्ध संस्थाका एकजना यहाँ कर्मचारीसँग सानो कुरा गर्छु, भीम मल्ल। भीम सर नमस्ते,
नमस्कार,
स्वागत छ मेरो युट्युब च्यानलमा।
धन्यवाद।
यहाँ अहिले हजुर चञ्चला देवी दुग्ध संस्थाको के हुनुहुन्छ?
व्यवस्थापक।
व्यवस्थापक। हजुरले के के हेर्नुहुन्छ?
बिहान दुध सङ्कलन गर्ने अरू दिउँसो हिसाब किताब गर्ने।
हजुर, यो दैनिक कति दुध सङ्कलन हुन्छ?
पेमेन्ट। दैनिक 1800।
1800। अनि चाहिँ यहाँ स्थानीयले किन्छन् कि उता विराटनगर पठाउनुहुन्छ?
चार पाँच ठाउँ पठाउँछ। स्थानीयले हिले बजारका मान्छेले किन्नुहुन्छ, त धनकुटा बजारको मान्छेले किन्नुहुन्छ, त्यसै गरी डिडिसी पनि जान्छ। तिन चार ठाउँमा हामी बिक्री गर्ने गर्छौँ।
ए, अलि यहाँ कतिजना हुनुहुन्छ यो संस्थामा काम गर्ने?
7जना छौँ हामी कर्मचारी।
7जना। ए, अनि यो कति लिटर दुध जान्छ विराटनगर?
विराटनगर 800-900 जान्छ, हिले बजारमा 350 जति, धनकुटा बजारमा 700 जति जान्छ।
हजुर। ए, यो मात्रै हो कि तपाईँहरूको अर्को शाखा पनि छ?
शाखा पनि छ पर उत्तर पानीमा, धनकुटा नगरपालिका 10 नम्बर वडा कार्यालयमा छ पर, 10 नम्बर वडामा उत्तर पानीमा छ अर्को शाखा डिपो।
हजुर हजुर। त्यहाँबाट चाहिँ कति सङ्कलन भएर आउँछ?
त्यहाँबाट 600 सङ्कलन भएर आउँछ।
ए, अनि त्यो सबै यहाँ कलेक्सन गरेर पठाउनुहुन्छ?
कलेक्सन गरेर अहिले भरे 8 बजे 8:30 बजीतिर पठाउँछौँ हामी।
ए, अनि अहिले के छ यो दुधको रकम के छ किसानहरूको?
दुधको रकम हामी लोकल बजार बेचिरहेको छौँ, लोकल बजारबाट अलिअलि आम्दानी भइरहेको छ। डिडिसीबाट अहिले भुक्तानी भएको, पेमेन्ट भएको छैन, त्यसले अलिकति समस्या भइरहेको छ किसानलाई।
हजुर। ए, यति गर्दा पनि किसानहरू अलिकति सन्तुष्टि छन् होइन त?
लोकल बजारले गर्दा अलिकति सन्तुष्टि छैन हाम्रोमा चाहिँ।
ए, अनि यहाँ यो संस्थाबाट के के सुविधा दिनुभएको छ किसानहरूलाई?
किसानहरूलाई चाहिँ दुधको भुक्तानी भइहाल्यो, अनि दुधलाई किसानलाई चाहिने, गाईबस्तुलाई चाहिने भुटो ब्रान्डहरू, मकैको ब्रान्ड, धानको ब्रान्ड, चामलहरू, अनि दैनिक घरमा आवश्यक पर्ने नुन तेलहरू, खाद्यान्नका कुराहरू दिइरहेको छौँ।
हजुर। त्यो चाहिँ यो यहाँ दुध ल्याउने किसानहरूलाई कि पनि कि अन्यलाई पनि?
दुध ल्याउने किसानहरूलाई प्रायः रहेको उब्रो रह्यो भने अरू बाहिर फाल्टु मान्छेलाई पनि दिन्छौँ।
ए, अनि भनेपछि अनि यो सिजन अनुसारको जस्तो अब पछि बर्खामा यो घाँस रोप्ने बिउ सिउ यता छ कि छैन?
घाँसको बिउहरू चाहिँ ल्याउने कोसिस गरिरहेको छौँ, रासायनिक मलहरू त्यो पनि ल्याउने कुरो भइरहेछ।
ए, त्यो सुविधा दिनुभएको छ, जस किसानहरू सन्तुष्टि छन् होइन त?
त्यो सुविधा ठिकै छ अहिलेसम्म, त्यस्तो गुनासो छैन।
ए, ल हस् त।
हस्।
नमस्ते हजुर।
नमस्कार हजुर, नमस्कार।
हजुर चाहिँ यो संस्थाको के हुनुहुन्छ?
हजुर, म विक्रेता हो यस संस्थाको।
ए, यहाँ चाहिँ कस्तो किसानहरूलाई मात्रै कि अन्यलाई पनि?
अन्यलाई पनि हुन्छ।
ए, के खास यहाँ के सुविधा दिनुभएको छ?
किसानहरूलाई चाहिँ हामीले अब बाँकी पनि दुधको पेमेन्ट नहुन्जेललाई बाँकी पनि दिन्छौँ।
हजुर हजुर। हजुर।
अनि यहाँका स्थानीयहरूलाई चाहिँ
ए
नगदमा मात्रै बिक्री गर्छौँ स्थानीयलाई चाहिँ।
हजुर।
किसानहरूलाई चाहिँ अब एक महिनासम्म दुधको पैसा नआउन्जेललाई बाँकी किसानहरूलाई सेवा सुविधा दिएका छौँ हामीले।
हजुर।
यहाँ खाद्यान्नहरू सबै थोक छ हाम्रो यहाँ।
ए, अनि जस्तो अब यो सिजन अनुसार भनौँ न, अब बर्खा दिनदिनै लाग्यो, यो घाँसको बिउ सिउ के छ?
घाँसको बिउहरू त्यति आएको छैन हाम्रोमा। पहिले एकपल्ट चाहिँ ल्याएर हामीले यहीँबाट बाँड्यौँ भेटनरी मार्फत ल्याएर। अहिले चाहिँ ल्याएको छैनौँ हामीले।
ए, अब यो बर्खामा ल्याउने कि नल्याउने?
ल्याउनलाई पहल गर्छौँ हामी।
ए, कहाँ तलै विराटनगरमै?
भेटनरी होइन, यो भेटनरी मार्फत ल्याउने गरेका छौँ हामीले, धनकुटा भेटनरीबाट। पहिले पनि ल्यायौँ हामीले घाँसको बिउहरू ल्याएर सबै किसानहरूलाई यहीँ संस्थाबाटै वितरण गरिदियौँ।
ए ए
अब अहिले पनि हामीले ल्याउने भन्ने कुरो चाहिँ गरिरहेका छौँ, सम्पर्क गरिरहेका छौँ।
हजुर
तल कहिले कुन सिजनमा आउँछ हामीलाई खबर गर्नु है भनेर भेटनरीलाई हामीले सम्पर्क गरिरहेका छौँ।
हजुर। ए, भनेपछि यहाँ खाद्यान्नको सम्पूर्ण सामान पाइन्छ होइन त?
हजुर, सम्पूर्ण नै पाइन्छ।
अनि गाईलाई चाहिने जस्तो ढुट्टो सुटो?
हजुर, ढुटो ब्रान्डहरू हाम्रोमा पाइन्छ। एक नम्बर नै ब्रान्ड हामीले राम्रो खालको राख्छौँ।
ए, नुन?
नुन पनि पाउँछ, आयोडिन वस्तुलाई खुवाउने, अनि चामल, तेल, चिनी, अनि यहाँ खाद्यान्न च्यारङहरू, साबुनदेखि लिएर सबै थोक धेरै छ हाम्रो।
ए ए, अनि यो बिहान कति बजीदेखि खुल्छ र कति बजी बन्द हुन्छ?
हाम्रो बिहान 5 बजीदेखि यहाँ सुरु हुन्छ र बेलुका 4 बजीसम्म खुल्छ।
त्यतिभित्रमा चाहिँ कि मान्छेहरूले यहाँ आउनु पऱ्यो होइन त?
आउनु पऱ्यो। किसानहरूले त हाम्रो बिहानै लानुहुन्छ, दुध लिएर आउनुहुन्छ, सामानहरू लिएर जानुहुन्छ।
हजुर
त्यही भएर म यहाँ बस्छु विक्रेता, किसानहरूलाई दिन्छु।
हजुर। ए, हजुर चाहिँ यहाँ दिनभरि बस्नुहुन्छ?
यहाँ टिप्दै दिनभरि चाहिँ म बस्दिनँ, 10-11 बजीसम्म हो मेरो चाहिँ ड्युटी।
हजुर
किसानहरूले प्रायः हाम्रो बिहानै लानुहुन्छ, दुध लिएर आउनुहुन्छ, डबल आउनु हुँदैन नि त।
हजुर।
अब दुध लिएर आयो अनि दुध बेचेर सामान लिएर गयो, घरमा काम गर्नु पऱ्यो नि त, बस्नेलाई घाँसपात गर्नु पऱ्यो। त्यसो हुँदा दिउँसो चाहिँ सामान लिन आउनु हुँदैन प्रायः। अब एकादोका कोही आउनुभयो, सम्पर्क गर्नुभयो भनेदेखि फोन गर्नुभयो भने म आएर पनि दिन्छु।
हजुर।
अब गर्नु भएन भने भोलिपल्ट बिहान आउनुहुन्छ, लानुहुन्छ।
ए
अनि स्थानीयले चाहिँ अब आउनुभयो भने हाम्रो भीम सर व्यवस्थापक बस्नुहुन्छ, उहाँले दिनुहुन्छ सामानहरू।
हजुर। ए, यति गर्दा नि किसानहरू सन्तुष्ट छन् होइन त?
सन्तुष्ट हाम्रोबाट धेरै छैन, अब नहुनुपर्ने हो।
त्यस्तो केही गुनासो छैन?
हामीले यत्रो सेवा सुविधा दिएछौँ। अब दुधको पैसो हाम्रो कार्तिक 15देखि दुधको पैसो नआए तापनि हामीले यहाँ लोकल बजार बेचेर अनि खाद्यान्न चाहिँ किसानहरूलाई पुग्दो नै दिएका छौँ भन्ने लागिरहेछ।
अलिकति सरकारबाट। हजुर।
अब कुनै बेला अब सर्टेज हुन्छ होइन, मालहरू पाइँदैन कुनै बेला। अहिले ढुटो एकदम सर्टेज छ, ब्रान्ड सर्टेज भएर चाहिँ अब दुईवटा तिनवटा चाहिँ उसबाट ल्याउँछौँ हामी गोदामबाट।
हजुर।
ल्याउँदा पनि अहिले ढुटो धेरै पठाउँदैन। हाम्रो लगभग महिनामा 500 बोरा जति ढुटो जान्छ यहाँबाट महिनाको।
महिनाको? हजुर।
अनि ढुटो भनेको अहिले हप्तामा 30 बोरा 40 बोरा मात्रै पठाउँछ क्या तलबाट। अनि किसानलाई हारालुस एकदम ढुटो ब्रान्ड नपाएर माग पुर्याउन अहिलेको अवस्थामा चाहिँ, योभन्दा अगाडि त ठिकै थियो, अब भोलिको दिनमा चाहिँ के कसो हुन्छ।
माग पुऱ्याउन गाह्रो। हजुर
अहिले चाहिँ एकदम गाह्रो समस्या छ ढुटो। अहिले गोदाममा खाली पनि भइरहेको छ। अस्तिको दिन आएको थियो 40 बोरा, एकैछिनमा सिद्धियो। अहिले एकदम दिनैपछि सोधिराख्नु भएको छ किसानहरूले कहिले आउँछ भनेर।
हजुर
ढुटो आइरहेको छैन, अब भोलि पठाउँछु भनिरहेको छ तलबाट। अनि आएपछि हामी दिन्छौँ किसानहरूलाई सबलाई एक एक बोराको दरले मात्रै दिने गरेको छ।
हजुर।
अब कम्तीमा एकजनाले एकपटकमा 10 बोरासम्म लाने किसान पनि हुनुहुन्छ हाम्रोमा, तर नपुगेर सबैलाई आएको बेलामा बाँडेर खुवाउँदै गरौँ, फेरि आउँछ भन्दै एक एक बोरा बाँडिरहेको छौँ हामीले ब्रान्ड चाहिँ।
अँ। अनि यहाँ आउने किसानहरूको मेन गुनासो चाहिँ के छ?
गुनासो त अब त्यही पैसा आएन, माथि विराटनगरबाट पैसा आएन भन्ने त्यही त हो नि, त्यही गुनासो हो नि।
अँ, त्यही हो, त्यो त देशैभरि त्यही।
अर्को त अब हामीले यहाँ दैनिक खाद्य चिजहरू दिएकै छौँ, खानु भएको छ लगेर होइन, ठिकै छ खानालाई, तर पैसा आएन, यसो घर व्यवहार होइन, अब यो सामान मात्रै लगेर भएन नि त, हरेक समस्या हुन्छ नि त घरमा। त्यो समस्या टार्नको लागि चाहिँ पैसा अलिअलि यसो यो खाद्यान्नबाट उब्रेको पैसा लाने थियौँ हामी, माथिबाट पैसा आएदेखि हुने थियो।
हजुर।
पैसा महिनै पछि पेमेन्ट पाएदेखि खाद्यान्नबाट उब्रेर अन्य अब यहाँ नभएको चिज त अन्तबाट खरिद गर्नु पऱ्यो होइन, मासु मांसदेखि लिएर हरेक केटाकेटीको फीहरू होइन, अनि घर खर्च चलाउनको लागि अब पैसा चाहिँ अलिअलि पाएदेखि हुन्थ्यो।
हजुर हजुर।
अब सबै किसानहरूले बुझ्नु हुँदैन नि त, फेरि यहाँ ल्याएर दुध बेच्नुहुन्छ, अब यहीँबाटै पैसा दिने जस्तो कुरो बुझ्नुहुन्छ, माथिबाट पैसा आएको छ छैन त्यो बुझ्नु हुँदैन। अनि हामीले यहाँ बेचेको यहीँबाट दिनुपर्छ भन्ने पनि हुनुहुन्छ कोही कोही नबुझ्नेहरू होइन, हामीले बुझाउनु पनि पर्छ, यसरी पैसा नआएर चाहिँ समस्या भएको हो भनेर बुझाएपछि बुझ्नु पनि हुन्छ होइन। हो, त्यही समस्या छ।
अरू केही छ तपाईँलाई भन्न मन लागेको कुरा?
होइन, अब त्यस्तै हो। अब सबैभन्दा अब यो के हो, सरकारको यो नीतिले हो कि कहाँबाट केबाट हो, यो पैसा अलिक छिटो आएदेखि हामी सबैलाई सहज हुन्थ्यो, हामी सबैलाई काम गर्नेलाई पनि होइन, गुनासो आउँछ किसानहरूबाट, उहाँहरूलाई बुझाउनु पनि सजिलो हुन्थ्यो। त्यही हो। अब थोक त ठिकै छ अहिले हामीले यहाँ।
ल हस् त, धन्यवाद।
हस्, ल हजुर।